साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। तपाईँहरूसँग म आज एउटा इम्पोर्टेन्ट विषयमा कुराकानी गर्न गइरहेको छु। विषय के हो भने धेरै साथीहरूलाई डिएक्सन कम्पनीको बारेमा थाहा छ होइन, डिएक्सन कम्पनी के हो कस्तो हो भनेर थाहा छ, तर कतारमा डिएक्सनको एक्ज्याक्ट लोकेसन अहिले कहाँ छ र कुन कुन ठाउँमा चाहिँ यसको ब्रान्च छ भनेर धेरै साथीहरूमा चाहिँ कन्फ्युजन छ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ म अलिकति तपाईँहरूसँग लोकेसनको विषयमा कुराकानी गर्न गइरहेको छु। केही लोकेसनको इन्फर्मेसन तपाईँहरूलाई दिन गइरहेको छु। र म अहिले कुन लोकेसनको कुरा गर्दैछु भने अहिले यो म चाहिँ कतारको दोहा स्टेटको यो ब्याङ्क स्टेट पार्कमा रहेको जुन हाम्रो एउटा डिएक्सनको अफिस छ, पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले अलबदिया बिल्डिङ। यो अलबदिया बिल्डिङमा हाम्रो डिएक्सन कम्पनीको हेड ब्रान्च छ कतारको। अलबदिया बिल्डिङको फर्स्ट फ्लोरमा गएर चाहिँ तपाईँले भिजिट गर्न सक्नुहुन्छ। लोकेसन तपाईँले देख्न सक्नुहुन्छ, यता अगाडि दरबार गेट छ र यता पार्क छ, यो ब्याङ्क स्टेट पार्कको पार्क छ। र यतातिर तपाईँहरूको छ क्युआइआइबी ब्याङ्क, कमर्सियल ब्याङ्कहरू चाहिँ यतापट्टि छ। ठ्याक्कै कमर्सियल ब्याङ्क यो क्युआइआइबी ब्याङ्कको अपोजिटपट्टि तपाईँले देख्न सक्नुहुन्छ यो अलबदिया बिल्डिङ। ठ्याक्कै अलबदिया बिल्डिङको फर्स्ट फ्लोरमा चाहिँ हाम्रो डिएक्सनको मेन ब्रान्च अफिस छ। तपाईँहरूले चाहिँ मोर इन्फर्मेसनको लागि, मोर डिटेलको लागि होइन, म तपाईँलाई डिस्क्रिप्सनमा मेरो नम्बर, वाट्सएपहरू तपाईँहरूलाई म त्यहाँनिर राखिदिनेछु। त्यहाँबाट पनि तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ मसँग अरू इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। र धेरै साथीहरू कन्फ्युजनमा हुनुहुन्छ कि अब होइन लोकेसन कता छ, पुरानोको अफिस त उता थियो, अहिलेको नयाँ अफिस कता छ। किनभने कतिपय साथीहरू यो कोरोना पछि कता कता कोही नेपाल जानुभएछ, कोही कता जानुभएछ होइन, त्यसपछि फेरि कतारमा फर्केर आउनु भएको छ। तर यो अहिले एक्ज्याक्ट लोकेसन दोहामा चाहिँ होइन, दोहाको मेन ब्रान्च डिएक्सनको एक्ज्याक्ट लोकेसन चाहिँ कतातिर चाहिँ छ भनेर धेरै साथीहरू कन्फ्युजनमा हुनुहुन्छ। त्यसको लागि चाहिँ मैले यो इन्फर्मेसन सेयर गरेको साथीहरूलाई। र तपाईँहरूले जति सक्नुभयो बुझ्नुभयो कि भएन होइन, त्यसमा म क्षमा प्रार्थी छु। र तपाईँहरूले मोर इन्फर्मेसनको लागि पर्सनल्ली मलाई कल गरेर पनि तपाईँहरूले चाहिँ यसको बारेमा सोध्न सक्नुहुन्छ र म तपाईँहरूलाई अवश्य पनि जानकारी दिने नै छु। आजलाई मैले यही टपिकमा कुराकानी गरेँ र यसलाई म फेरि पनि तपाईँहरूलाई केही इन्फर्मेसन भिडियोहरू सेयर गर्दै जानेछु। त्यसको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला, ताकि अरू साथीहरूलाई पनि यसको विषयमा ज्ञान होस्। हस् त, यति भन्दै म बिदा हुन चाहन्छु।